बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। सधैँ जस्तै दर्शक र श्रोता महानुभावहरूले आज हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर र 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई प्रत्यक्ष रूपमा यहाँले सुनिरहनु भएको छ। यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यो कार्यक्रम प्रसारण हुनेछ, यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ र त्यस्तै गरी sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै एकजना अतिथि र उहाँसँग सम्बन्धित विषयवस्तुमा हामी कुराकानी आज पनि गर्न लागिरहेको छु। र आज मेरो नियमित श्रृङ्खला जस्तै भएको छ। विगत केही 3-4 एपिसोडदेखि हामी स्वास्थ्य सम्बन्धी कुरा गरिरहेका छौँ। त्यो सम्बन्धमा पनि मुटु सम्बन्धी को बारेमा विशेषज्ञसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि मुटु रोगकै बारेमा कुराकानी गर्नका लागि डाक्टर चन्द्र मणि अधिकारी मसँग काठमाडौँबाट जोडिनु भएको छ। उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र उहाँ चाहिँ राष्ट्रिय गङ्गालाल शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र काठमाडौँमा धेरै लामो समयदेखि वरिष्ठ मुटु रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग हामीले 3-4 एपिसोड कुराकानी गरिसकेका छौँ। आज पनि हामी यसै विषयमा रहेर कुराकानी गर्छौँ। सर्वप्रथम म डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ डाक्टर साहब?
सब ठिक छ हजुर।
आज पनि यहाँले आफू भर्खरै मात्र यहाँले एउटा अन्तर्राष्ट्रिय कन्फरेन्समा हुनुहुन्थ्यो, नेपाल आइपुगेर सरासर हाम्रो कार्यक्रममा जोडिनु भएको छ। यहाँलाई समय र यो विचार व्यक्त गरिदिने समय दिनुभएको छ। म कार्यक्रमको तर्फबाट सुरुमै आभार व्यक्त गर्छु डाक्टर साहब। अब हामी कुराकानीतिर प्रवेश गरौँ। हामीले विगत 3-4 एपिसोडमा यो मुटु रोग सम्बन्धीको चर्चा गर्दै आइरहेका छौँ र हामीले विशेष पाटो हामीले यो उच्च रक्तचापको बारेमा कुराकानी पनि गरिसकेका छौँ र हामीले त्यस्तै गरेर तपाईँको चिनी रोगको बारेमा नै हामीले चाहिँ कुराकानी गरिसकेका छौँ र अर्को मेन फ्याक्टर भनेको कोलेस्ट्रोलको बारेमा कुरा गर्न बाँकी छ।
हजुर।
आज हामी यसैमा हामी केन्द्रित रहन्छौँ डाक्टर साहब। अब यो कोलेस्ट्रोल भनेको चाहिँ के होला डाक्टर साहब, सामान्य भाषामा सबैले बुझ्ने गरी?
सामान्य भाषामा बुझ्दाखेरि कोलेस्ट्रोल भनेको चिल्लो पदार्थ हो भन्ने बुझ्दा हुन्छ।
हजुर।
यो चाहिँ कलेजोले बनाउँछ। हामीले खाएका चिल्लो पदार्थहरू तेल, घिउ लगायतका जुन कुराहरू हामीले खान्छौँ त्यसलाई शरीरले सोस्छ र त्यो लिभरले चाहिँ त्यसलाई कोलेस्ट्रोलको रूपमा बनाउँछ। र साधारण भाषामा यो भयो र यसलाई चाहिँ हामीले फेरि विभिन्न किसिमबाट चाहिँ त्यो कोलेस्ट्रोललाई पनि वर्गीकरण गर्छौँ। एउटा भनेको चाहिँ टोटल कोलेस्ट्रोल भन्छौँ, त्यसपछि अर्को ट्राइग्लिसराइड भन्छौँ, अर्को भनेको एचडिएल हाई डेन्सिटी लिपोप्रोटिन भन्छौँ, अर्को लो डेन्सिटी लिपोप्रोटिन भन्छौँ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने एचडिएल भनेको राम्रो कोलेस्ट्रोल हो, टोटल कोलेस्ट्रोल एलडिएल, विशेष गरी हामी एलडिएललाई आधार मानेर उपचारहरू गर्छौँ।
हजुर।
मुटु रोगको लाग्न नदिन अथवा लागिसकेका मान्छेहरूलाई, विशेष गरेर हृदयघात मुटुको रोग लागेका मान्छेहरूको उपचारमा एलडिएल घटाउनु अथवा कोलेस्ट्रोल घटाउनु चाहिँ फेरि अर्कोचोटि हृदयघात हुन नदिनु र जो मान्छेहरू चाहिँ हृदयघात हुने रिस्क छ उनीहरूलाई हृदयघातबाट बचाउनलाई चाहिँ हामीले एलडिएल घटाउने औषधिहरूको प्रयोग गर्छौँ। यही नै हो।
अब यो कोलेस्ट्रोल चाहिँ चिल्लो पदार्थ भन्ने त बुझि नै हालियो। अब यसको शरीरमा कतिको यसको आवश्यकता पर्छ र यसलाई के भयो भने यो बढ्न जान्छ?
हजुर। पहिलो नम्बरमा के हो भन्दाखेरि हामीलाई सम्पूर्ण हाम्रो सबै शरीरहरूलाई काम गर्नको लागि पनि कोलेस्ट्रोलको आवश्यकता पर्छ।
हजुर।
तर त्यो कोलेस्ट्रोलको मात्रा शरीरमा बेसी भयो भने त्यो कोलेस्ट्रोल चाहिँ के हुन्छ त भन्दाखेरि मुटुको नसामा जसलाई हामी कोरोनरी आर्टरी भन्छौँ, अथवा शरीरभरिका आर्टरीहरूमा जम्मा हुन थाल्छ र त्यसले सप्लाई गर्ने जुन भाग छ त्यो भागमा भने जति रगत पुग्न पाउँदैन र त्यसले चाहिँ यो रोग निम्ताउँछ। जस्तै प्यारालाइसिस, स्ट्रोक पनि यसले निम्ताउन सक्छ, पेरिफेरल भास्कुलर डिजिज पनि निम्ताउन सक्छ, कोरोनरी आर्टरी डिजिज निम्ताउन सक्छ, जसले गर्दा मान्छेलाई हृदयघात हुन सक्छ। यो चाहिँ यसको डिजिज प्रोसेस भयो। र कोलेस्ट्रोललाई घटाउन सक्यो। विभिन्न संसारभरमा भएका विभिन्न अध्ययनहरूले के देखाउँछ भने कोलेस्ट्रोल बेसी भएका मान्छेहरूमा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। एउटा यो कुरा तथ्य छ। र कोलेस्ट्रोलको औषधि दिएर कोलेस्ट्रोलको मात्रा, विशेष गरेर एलडिएलको मात्रा घटाउँदाखेरि मान्छेलाई फेरि के हुन्छ त, हृदयघात हुन सक्ने सम्भावना कम हुने हुनाले हामीले चाहिँ मुटुको रोगको, विशेष गरेर हृदयघात मुटुको रोग, त्यसपछि पेरिफेरल भास्कुलर डिजिज, त्यसपछि आयो यो स्ट्रोकको प्रिभेन्सनमा चाहिँ एलडिएलको रिडक्सन लाई चाहिँ एकदमै प्रमुख उपचार माध्यमको रूपमा हामीले प्रयोग गर्छौँ। अब यसको कारण के हो त भन्दाखेरि एउटा चाहिँ जेनेटिकल्ली पनि हुनसक्छ। जेनेटिकल्ली भनेको यो चाहिँ देखिन थालेको छ अहिले नेपालमा पनि। मैले एउटा अध्ययनै गराएको थिएँ केही समय अगाडि, यो नेपालको एउटा जर्नलमा पब्लिस पनि भएछ, एकाडेमिक जर्नलमा। विशेष गरेर यदि कोही मान्छेलाई चाहिँ हामीले कोलेस्ट्रोल जाँच गर्दाखेरि 190 मिलिग्राम पर डेसिलिटर अथवा 4.9 मिलिमोल पर लिटरभन्दा बेसी कोही मान्छेको कोलेस्ट्रोल देखिन्छ भने त्यो बेलालाई चाहिँ हामी भेरी हाई कोलेस्ट्रोल भन्छौँ अथवा भेरी हाई एलडिएल पनि भन्छौँ। र त्यस्ता मान्छेहरूमा चाहिँ पुरुषहरूमा त्यस्ता जो मान्छेको कोलेस्ट्रोल लेभल, एलडिएल लेभल चाहिँ 190 मिलिग्राम पर डेसिलिटरभन्दा बेसी भयो, उनीहरूलाई नर्मल मान्छेको तुलनामा हृदयघात मुटुको रोग, कोरोनरी आर्टरी डिजिज लाग्न सक्ने सम्भावना 5देखि 6 गुणाले बढ्न जान्छ। त्यो मात्र होइन, त्यस्ता मान्छेहरूलाई अरू औसत मान्छेको तुलनामा पुरुषहरूमा 10देखि 20 वर्ष अगाडि नै हृदयघात मुटुको रोग लाग्छ भने अथवा कोरोनरी डिजिज लाग्छ भने महिलाहरूमा 20देखि 30 वर्ष अगाडि नै त्यो किसिमको कोरोनरी आर्टरी डिजिज अथवा हृदयघात मुटु रोग लाग्न सक्छ। अब त्यसमध्ये पनि त्यति त्यो 190भन्दा बेसी हुने मध्ये 7%लाई चाहिँ वंशानुगत नै हुन्छ। धेरै जस्तो यस्तो मान्छेहरूमा चाहिँ जेनेटिकल डिसअर्डरको कारणले गर्दा यस्तो कोलेस्ट्रोलको मात्रा बेसी हुन गएको हो। त्यसदेखि बाहेक अर्को भनेको चाहिँ हाम्रो जीवनशैलीको परिवर्तनले नै हो हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा बढाउने। जस्तै हाम्रो खानपिनमा चिल्लो बोसोको मात्रा बेसी हुने, एक्सर्साइज नगर्ने, होइन, यी लगायतका काम गर्ने मान्छेहरूलाई चाहिँ फेरि कोलेस्ट्रोलको मात्रा बेसी हुनसक्छ। त्यसैले हामीले थाहा पाउनु पर्ने कुरा एउटा चाहिँ जेनेटिकल डिसअर्डर हो, जसमा चाहिँ खानपिनभन्दा पनि शरीरले कोलेस्ट्रोललाई धेरै एब्जर्ब गरिदिने अथवा जुन तरिकाले कोलेस्ट्रोललाई शरीरबाट निकाल्नुपर्ने, खर्च गर्नुपर्ने हो त्यो नगर्ने भने अर्को चाहिँ हामीले खाने चिल्लो पदार्थको मात्रा बेसी हुन गई शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्ने, यो दुईटा प्रकृतिका रोगहरू हुन्छन्। र कस्तो हुन्छ भने जुन अघि मैले भनेको 190 मिलिग्राम पर डेसिलिटरभन्दा बेसी मान्छे, बेसी एलडिएल भएका मान्छेहरूलाई जीवनभर कोलेस्ट्रोल घटाउने औषधि, विशेष गरी हामी स्ट्याटिन भन्छौँ, स्ट्याटिनको प्रयोग गर्नुपर्ने हुन्छ ताकि उनीहरूलाई कम उमेरमै अथवा हृदयघातको सम्भावना कम गर्नको लागि यो औषधिको प्रयोग गरिन्छ। त्यसमध्ये पनि केही मानिसहरू चाहिँ कस्तो हुन्छ भने जेनेटिकल, एकदम टिपिकल जेनेटिकल देखिन्छ, जस्तै आमामा हुन्छ, छोराछोरीलाई हुन्छ, होइन, बुवालाई हुन्छ, छोराछोरीलाई पनि हुन्छ। यस्ता मैसँग अहिले केही परिवारहरू हुनुहुन्छ, उहाँको कोलेस्ट्रोल चाहिँ 190भन्दा बेसी थियो र हामीले उहाँको परिवारका अन्य सदस्यहरूलाई पनि स्क्रिनिङ गर्नुहोस् भनेर भन्दाखेरि उहाँको कोलेस्ट्रोल पनि बेसी भयो। त्यस्ता मान्छेहरूले जीवनशैलीको परिवर्तन पनि गर्नु पर्यो, प्लस औषधिको पनि सेवन गर्नुपर्ने हुन्छ ताकि उनीहरूलाई, मैले अघि पनि भने, त्यस्ता मान्छेहरू 190भन्दा बेसी मिलिग्राम पर डेसिलिटरभन्दा बेसी कोलेस्ट्रोल हुने, एलडिएल हुने मान्छेहरूलाई चाहिँ हृदयघातको सम्भावना, हृदयघात मुटुको र कोरोनरी आर्टरी डिजिज लाग्न सक्ने सम्भावना अन्य जनरल मान्छेको तुलनामा 5देखि 6 गुणाले बेसी हुन्छ र पुरुषहरूमा 10देखि 20 वर्ष अगाडि नै हृदयघात मुटुको रोग देखिन्छ भने महिलाहरूमा 20देखि 30 वर्ष अगाडि नै यो रोग देखिन सक्छ। त्यसले यस्ता मान्छेहरूलाई बचाउनको लागि चाहिँ हामीले कोलेस्ट्रोलको घटाउने औषधि खानुपर्ने हुन्छ। तर समस्या के छ भने धेरैजसो मान्छेहरूलाई चाहिँ यो स्ट्याटिन भन्ने औषधिले नै त्यो कोलेस्ट्रोल जुन रिक्वायरमेन्ट हो त्योमा घट्छ भने यस्ता मान्छेहरूलाई चाहिँ त्यो स्ट्याटिन अथवा अरूको कम्बिनेसन ड्रग्सहरूले पनि काम नगर्न सक्छ।
अब डाक्टर साहब, सामान्य डाक्टर साहबले भन्नुभएको छ एलडिएल र एचडिएलको कुरा, अनि हामी सामान्यतया ब्लड टेस्ट गर्न जाँदाखेरि यो कुराहरू चाहिँ कति मात्रा छ भन्ने थाहा हुन्छ होइन, तर त्यति बेला हामी टोटल कोलेस्ट्रोल र एचडिएल र एलडिएल भनेर छुट्याएको हुन्छ, यो तिनवटा चाहिँ के हो?
धेरै जसो तपाईँले कोलेस्ट्रोल मात्र जाँच्ने भनेर जानुभयो भने चाहिँ कहिलेकाहीँ टोटल कोलेस्ट्रोल मात्र गरेर गरिदिन्छ होइन। तर हामीले यदि कोलेस्ट्रोल जाँच्ने अथवा हामीलाई बुझ्नु पऱ्यो कि हामीलाई भविष्यमा गएर मुटुको रोग छ कि छैन, हाम्रो कोलेस्ट्रोल लेभल बेसी छ कि छैन भन्ने कुरा चाहिँ जाँच्नु पऱ्यो भने हामीले लिपिड प्रोफाइल नै गर्नुपर्ने हुन्छ। र अहिले ठ्याक्क मैले चाहिँ केही दिन अगाडि अस्तिको बुधबार जस्तो लाग्छ, बुधबारै हो, मलाई चाहिँ एसिया पेसिफिक सोसाइटी अफ कार्डियोलोजीकोमा एउटा यो वेबिनार थियो, मैले नेपालमै गएर एउटा प्रेजेन्टेसन गरेको थिएँ। त्यसैले मलाई यो बारेमा अलिकति बेसी नलेज भएको कारण चाहिँ के हो भने त्यो सेसनमा चाहिँ मलाई यस्तो मुटु रोग नलागेका तर कोलेस्ट्रोल बेसी हुने, कोलेस्ट्रोललाई कसरी म्यानेज गर्नुपर्छ भन्ने कुराको लेक्चर दिने मौका पाएको थिएँ मैले। र मैले यो कोलेस्ट्रोल सम्बन्धी दुई तिनवटा नै अध्ययनहरू गरेको छु नेपालमा। त्यसले गर्दा मलाई यो भाषामा बोल्न चाहिँ तपाईँले जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले अघि पनि भने, अहिले चाहिँ संसारभरि जसरी ब्लड प्रेसर, उच्च रक्तचाप होइन, मधुमेहलाई जति धेरै फोकस गरिएको छ, यो कोलेस्ट्रोललाई चाहिँ त्यति फोकस छैन संसारभरि नै। जस्तै मित्र राष्ट्र इन्डियामा त्यही सेसनमा चाहिँ एकजना इन्डियाको एकजना स्पिकर पनि हुनुहुन्थ्यो र संसारभरि चाहिँ कुन उमेरको मान्छे त कति वर्षदेखि चाहिँ स्क्रिनिङ गर्ने त कोलेस्ट्रोल होइन, किन कोलेस्ट्रोलको लागि त अलिकति महँगो टेस्ट हो, त्यति सहिले गर्न पनि सकिँदैन, जहाँ पाइ ती एभाइलेबल पनि नहुन सक्छ, गाउँ बस्तीमा त हुन सक्दैन। कुन उमेरका मान्छेलाई गर्ने भन्ने कुरामा पनि एकदमै ठुलो विवाद छ। जस्तै क्यानेडियन गाइडलाइनले भन्छ 40 वर्षमा गर्नु भन्छ होइन, 40 वर्ष। कुनै कुनै गाइडलाइनले 30 वर्षको पुरुषलाई र 35 वर्षभन्दा माथिको महिलालाई गर्नु भन्छ। तर इन्डियन गाइडलाइन, अहिले इन्डियनहरूले पनि आफ्नो छुट्टै गाइडलाइन बनाएका छन्। उनीहरूले चाहिँ के भन्छन् भने 18 वर्षमै गर्ने, स्कुल जानुभन्दा, कलेज जानुभन्दा अगाडि चाहिँ एउटा मान्छेले थाहा पाउनु पऱ्यो कि उसलाई प्रेसर, सुगर र कोलेस्ट्रोल छ कि छैन भन्ने कुरा थाहा पाउनुपर्छ। किनभने यो साउथ एसियन रिजन चाहिँ अलिकति यो मुटु रोगसँग सम्बन्धित रोगहरू, विशेष गरेर हृदयघात मुटु रोगको जोखिम बेसी छ भनिन्छ होइन। त्यसले गर्दा उनीहरूले चाहिँ 18 वर्षदेखि नै सुरु गर्ने भन्ने चाहिँ उनीहरूको गाइडलाइन हो। हामी पनि एउटा, म कार्डियक सोसाइटी अफ नेपाल भन्ने संस्थासँग पनि सम्मिलित छु। त्यसले पनि अब चाँडै नै हामी केही महिनाभित्रमा नेपालमा चाहिँ कहिले गर्ने त, कसरी म्यानेज गर्ने भन्नेको एउटा गाइडलाइन भन्दा पनि कन्सेन्सस डकुमेन्ट भन्छौँ, त्यो हामी पब्लिस गर्ने प्रयासरत छौँ। त्यसको कोअर्डिनेसन चाहिँ मको जिम्मेवारी मैले पाएको छु र यो मौका दिनुभएकोमा फेरि पनि धन्यवाद भने मैले। र यसमा चाहिँ म अलिकति डिटेलमै पनि तपाईँहरूलाई कोलेस्ट्रोलको बारेमा चाहिँ सबै जिज्ञासाहरू मेट्न सक्छु जस्तो लाग्छ मलाई।
एकदमै डाक्टर साहब, हाम्रो पनि एउटा सौभाग्य कुरा रह्यो, किनभने डाक्टर साहबको यो एक्सपर्टिजलाई हामीले पनि आज सदुपयोग गर्न पाइरहेका छौँ। म दर्शक श्रोताहरूलाई पनि बढीभन्दा बढी यो कुरा पुगोस् भन्ने चाहन्छु, किनभने यो अति नै आवश्यक कुरा हो। डाक्टर साहब, अब यो हाई जस्तो टोटल कोलेस्ट्रोल चाहिँ इन जनरल कुन लिमिटमा भयो भने नर्मल मानिन्छ टोटल मात्रै?
होइन, यस्तो छ, अहिले चाहिँ कुन लेभललाई लिमिट, कुन लेभल चाहिँ नर्मल हो भन्ने भन्दा पनि हामी त्यसलाई अलिकति फरक छ होइन, अलिकति फरक छ। जस्तै मैले भने यदि कोही मान्छे एकजना मान्छे भयो मानिलिउँ है त, कसरी कोलेस्ट्रोलको म्यानेज गरिन्छ भन्ने कुरामा चाहिँ हामी विशेष गरेर अमेरिकन, युरोपियन गाइडलाइन छ, त्यसपछि इन्डियन गाइडलाइन छ, अहिले विभिन्न देशहरूले आफ्नो आफ्नो चाइनिज गाइडलाइन छ, ताइवानको आफ्नै छुट्टै छ, जापानको छुट्टै छ, इन्डियाको छुट्टै छ होइन, यो मिडल इस्ट कन्ट्रीहरूको छुट्टै छ, र चाहिँ यो अरू देशहरूले पनि आफ्नो छुट्टा छुट्टै यस्ता गाइडलाइनहरू बनाएका छन्। र हामीले बेसी नेपालमा हामी कि त अमेरिकन र युरोपियनलाई ख्याल गर्छौँ विशेष गरेर।
अब यो अलिकति टेक्निकल कुरा छ। यसमा टेक्निकल कस्तो छ भन्दाखेरि कोलेस्ट्रोलको औषधि अथवा कोलेस्ट्रोलको म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने कुरामा सबै मान्छेहरूले कोलेस्ट्रोल घटाउने हिसाबले लाइफस्टाइल मोडिफिकेसन चाहिँ गर्नै पर्छ भन्ने छ पहिलो नम्बरमा। लाइफस्टाइल मोडिफिकेसन भनेको चिल्लो बोसोको सेवन कम गर्ने, होइन, रेगुलर एक्सर्साइज गर्ने, यो कुराहरू चाहिँ यसमा सागसब्जी फलफुलको मात्रा धेरै खाने र चिल्लो र बोसोको मात्रा सकभर कम गर्ने भन्ने पहिलो त्यो चाहिँ हामी सबैलाई लागु हुन्छ, होइन त, पहिलो नम्बर। अब त्यसपछि कोलेस्ट्रोलको औषधि खानुपर्छ कि पर्दैन भनेर जुन सेकेन्ड छ अथवा त्यसलाई स्पेसिफिक केही गर्नुपर्छ कि पर्दैन भन्ने कुरा रह्यो भने हामी त्यसलाई के भन्छ भने यदि कोही मान्छेको कोलेस्ट्रोलको लेभल विशेष गरेर टोटल कोलेस्ट्रोल भन्दा पनि सबै म्यानेजमेन्ट चाहिँ एलडिएलमा आएर अड्किन्छ है, एलडिएलमा आएर भन्छ, किन एलडिएल मात्र एउटा यस्तो हो जसले चाहिँ हृदयघातको सम्भावना पनि बढाउँछ, अन्य रोगको सम्भावना पनि बढाउँछ र त्यसलाई घटाउँदाखेरि फेरि हृदयघातको सम्भावना कम गर्नु हुनाले हामी धेरै जसो फोकस चाहिँ एलडिएलमा गर्छौँ। अब सेकेन्डमा भयो, पहिलो भयो त सबैले नै लाइफस्टाइल चेन्ज गर्नु पर्यो, त्यो त भइहाल्यो। दोस्रो नम्बरमा आयो हामीले त्यसपछि हामी एलडिएल हेर्छौँ होइन, विशेष गरेर एलडिएल हेर्छौँ। यदि कोही पनि व्यक्तिको एलडिएल 190 mg per decilitre, milligram per डेसिलिटरभन्दा बेसी भयो अथवा 4.9 मिलिमोल पर लिटरभन्दा बेसी भयो भने त्यो मान्छेलाई कोलेस्ट्रोलको औषधि जीवनभर खानुपर्छ होइन, जीवनभर खानुपर्छ। र त्यसमा चाहिँ कति बनाउने त, कति उसको कोलेस्ट्रोलको लेभल एलडिएल लेभल कति बनाउने त भन्दाखेरि 100भन्दा कम, 100 मिलिग्राम पर डेसिलिटर भन्छ। यदि त्यो मान्छेलाई चाहिँ मुटुको रोग लागिसकेको छ भने चाहिँ 70 मिलिग्राम पर डेसिलिटर ल्याउने भन्छ होइन, यो गाइडलाइनमा। अब त्यसपछि हामी यो ग्रुप सकियो, त्यसपछि हामी सेकेन्ड ग्रुपमा जान्छौँ। सेकेन्ड ग्रुपमा गएपछि हामीले हेर्ने यदि कोही मान्छेलाई डायबिटिज छ र उसको उमेर 40देखि 75को बिचमा छ भने ती मान्छेहरूलाई, डायबिटिज भएको मान्छेलाई कोलेस्ट्रोलको लेभल हेर्नै पर्दैन, जति नै भए पनि उसलाई कोलेस्ट्रोलको औषधि चाहिन्छ है त। पहिलो नम्बरमा 190 भन्दा बेसी, दोस्रो नम्बरमा आयो यदि कोही मान्छेलाई डायबिटिज छ र उसको उमेर 40देखि 75को बिचमा छ भने उसलाई कोलेस्ट्रोलको औषधि आवश्यक पर्छ। कति चाहिन्छ भन्ने कुरामा चाहिँ दुईवटा धारणा छ। हामीले यसलाई चाहिँ यो चाहिँ अलिकति प्राविधिक कुरा भयो, त्यसैले मैले यसलाई सजिलो रूपमा चाहिँ कति खाने भन्ने कुरामा चाहिँ डाक्टरले डिसिजन गर्न सक्नुहुन्छ उसको कोलेस्ट्रोल लेभल हेरेर होइन, अरू रिस्क फ्याक्टर हेरेर पनि डिसिजन गर्न सक्नुहुन्छ। त्यसैले मैले डोजको बारेमा चाहिँ मैले यहाँ बोलिनँ। अब 75 वर्षभन्दा माथिकोलाई दिने नदिने, डायबिटिज मात्र छ अरू मुटुको रोग केही पनि छैन, दिने नदिने भन्ने कुरामा चाहिँ अलिकति सानो विवाद भयो भने त्यसमा चाहिँ दिनुपर्छ भन्ने कन्सेप्ट हो होइन। र 40 वर्षभन्दा कम उमेरमा डायबिटिज भएको छ भने उसलाई कोलेस्ट्रोलको औषधि दिने नदिने भन्ने कुरामा पनि विभिन्न कन्सेप्टहरू छन्। तर के भनिन्छ भने ती मान्छेहरूलाई पनि त्यो कोलेस्ट्रोलको औषधि दिनुपर्छ भन्ने नै छ, तर 40देखि 75 बिचको मान्छेहरूलाई चाहिँ दिनै पर्यो होइन। अब हामीले के 40भन्दा कम उमेरमा चाहिँ डायबिटिज कति समयलाई थियो, किडनीमा प्रब्लम छ कि छैन, यी कुराहरू ख्याल गरिन्छ। तर डायबिटिज भइसकेपछि त्यस्ता मान्छेहरूलाई कोलेस्ट्रोलको औषधि खानै पर्छ दोस्रो नम्बरमा। अब त्यसपछि त्यो पनि छैन, एलडिएल 190 भन्दा पनि बेसी छैन, त्यसपछि दोस्रो नम्बरमा डायबिटिज पनि छैन, तेस्रो नम्बरमा चाहिँ के छ त भन्दाखेरि रिस्क क्यालकुलेसन गर्नु भन्छ।
हजुर।
रिस्क क्यालकुलेसन गर्ने भन्ने, त्यो क्यालकुलेसन गर्ने चाहिँ विभिन्न तरिकाहरू छन् होइन। अब म चाहिँ आफूले त्यो फिल्डमा काम गरेको हुनाले मैले चाहिँ यो एउटा एएससिभिडी रिस्क क्यालकुलेटर भन्ने एप्स छ होइन, सजिलैसँग चलाउन सकिन्छ, अफलाइनमा पनि युज गर्न सकिन्छ। यसमा चाहिँ के के क्राइटेरिया इन्ट्री गर्नुपर्छ होइन। यसमा चाहिँ हामीले करेन्ट एज, उसको उमेर कति छ, पुरुष हो कि महिला हो, र यसमा चाहिँ जातीय कुरा पनि छ, जस्तै व्हाइट, अफ्रिकन अमेरिकन, अदर्स, र यो सबै जातिहरूलाई नमिल्न पनि सक्छ, तर हामीले यसैलाई फलो गर्छौँ धेरै। त्यसपछि उसको ब्लड प्रेसर कति छ, उसको टोटल कोलेस्ट्रोल कति छ, उसको एचडिएल कति छ, उसको एलडिएल कति छ, डायबिटिज छ कि छैन होइन, चुरोट खान्छ कि खाँदैन, ब्लड प्रेसरको औषधि खान्छ कि खाँदैन भन्ने हिसाबले चाहिँ त्यसपछि एउटा नम्बर आउँछ। त्यो नम्बर इन्ट्री गरेपछि एउटा नम्बर आउँछ र त्यो नम्बर आइसकेपछि हामीले अब के गर्छौँ भन्दाखेरि त्यसलाई अब दुई तिनवटा ग्रुपमा विभाजन गर्छौँ। जस्तै मैले एउटा, किनभने जुन इन्फर्मेसन दिनुपर्ने हुन्छ त्यो इन्फर्मेसन अलिक राम्रैसँग दिउँ भन्ने हिसाबले मैले आफ्नो यो
हजुर।
कम्प्युटरमा यो पनि राखेको छु।
हजुर, ठिक छ।
टेक्निकल्ली दिन खोजेको मैले। र त्यसपछि हामी सेकेन्ड फेजमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रिस्क जुन अघि मैले भने क्यालकुलेट गर्छौँ। यदि त्यो स्कोर चाहिँ 20 भन्दा बेसी आयो, त्यसलाई हामी हाई रिस्क भन्छौँ, होइन? त्यसलाई हामी हाई रिस्क भन्छौँ। त्यो हाई रिस्क क्याटेगोरीमा पऱ्यो भने उसलाई चाहिँ स्ट्याटिन भन्ने औषधि खानै पर्छ, होइन? त्यसपछि आयो 7.5देखि 20को बिचमा आयो भने यस्ता मान्छेहरूलाई पनि कोलेस्ट्रोलको औषधि खान दिनु राम्रो हो भन्छ, तर डोज चाहिँ उसले के भन्छ भने मोडरेट इन्टेन्सिटी भन्छ। अब यो एकदमै टेक्निकल कुरा हो, कति डोजमा लेख्ने भन्ने कुरा चाहिँ एकदम टेक्निकल कुरा भएको हुनाले मैले यसलाई चाहिनँ। र यो रिस्क क्यालकुलेसन चाहिँ हामी आफै घरमा बसेर पनि गर्न सक्छौँ। त्यसपछि आयो 5 भन्दा कम छ भने चाहिँ त्यो लो रिस्कमा पर्छ, होइन? लो रिस्कमा परेको मान्छेहरूलाई केही पनि गर्नु पर्दैन, उनीहरूले लाइफस्टाइल मोडिफिकेसन गर्ने, बस्ने, केही पनि गर्नु परेन। र यदि 5 र 7.5को बिचमा आयो भने हामी त्यसपछि दुई तिनवटा कुराहरू हेर्छौँ, यो टेक्निकल कुराहरू हेर्छौँ। यदि त्यो टेक्निकल कुराहरूमा चाहिँ यदि उसको पोजिटिभ आउँछ भने चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ कोलेस्ट्रोलको औषधि खानु, नभए खानु पर्दैन भन्ने छ। त्यसैले यो क्राइटेरिया चाहिँ हामीले अहिले फलो गर्न खोजिरहेको, फलो गरिरहेका छौँ संसारभर। 2019मा अमेरिकन कलेज अफ कार्डियोलोजी र अमेरिकन हार्ट एसोसिएसनले यो क्राइटेरिया बनाएको थियो। त्यो आधारमा चाहिँ हामी त्यस्ता मान्छेहरूलाई उपचार गर्छौँ। अब युरोपियनहरूको अलिकति फरक छ, होइन? अनि अब इन्डियनहरूको अब हामीले अलिकति हामीसँग नजिकै मिल्ने भनेको इन्डियाको पनि आउँछ, होइन? अब इन्डियन गाइडलाइनहरू पनि हामी फलो गर्छौँ, तर अब जस्तै उनीहरूले चाहिँ के गरेका छन्, उनीहरूले 5वटा क्याटेगोरीमा डिभाइड गरेका छ र कति कति कोलेस्ट्रोलको लेभल बनाउनुपर्छ भन्ने हिसाबले गरेका छ। जस्तै जापानिजहरूले चाहिँ एकदम सिम्प्लिफाइड छ। उनीहरूले के गर्छन् भन्दाखेरि मान्छेको डायबिटिज छ कि छैन हेर्छन्, किडनीको डिजिज छ कि छैन, अनि पेरिफेरल भास्कुलर डिजिज भनेको खुट्टाको समस्या छ कि छैन, खुट्टामा चाहिँ नसाहरू साँघुरो भएको छ कि छैन भनेर हेर्छन्। त्यसपछि उनीहरूले त्यसमा एउटा रिस्क क्यालकुलेट गर्छन् र त्यो रिस्क क्यालकुलेटको आधारमा उनीहरूले कोलेस्ट्रोलको औषधि सुरु गर्छन्। त्यसैले हामीले चाहिँ अहिले अब हाम्रो आफ्नै देशमा कतिमा गर्ने भन्ने कुरा अहिलेसम्म हाम्रो आफ्नै गाइडलाइन छैन र निकट भविष्यमा हामी त्यो गाइडलाइन पनि बनाउँदैछौँ र सेकेन्ड फेजमा चाहिँ यो रिस्क क्यालकुलेट गरेर दिने यो तरिका चाहिँ हामी युज गर्छौँ।
डाक्टर साहब, अब यो अहिले हजुरले दुई तिन पटक नै जोड दिएर भन्नुभएको छ, यो एलडिएल चाहिँ 190 भन्दा बेसी भयो भने लङ लाइफ नै यसको औषधि खानुपर्छ भन्नुभएको छ। जस्तो हामीले प्रेसरको अनि आएर तपाईँको चाहिँ सुगरको बारेमा कुराकानी गर्दाखेरि केही मात्रामा सबै कुरालाई मेन्टेन गर्न सक्यो भने औषधि खाएको पनि छुटाउन सकिन्छ भनेको जस्तै यो एलडिएल चाहिँ 190 छ, औषधि सुरु भयो र बिचमा केही समय 6 महिना, 1 वर्ष, 2 वर्षमा मेन्टेन भएर घट्यो भने औषधि छोड्न सकिन्छ सकिन्न?
यो चाहिँ सकिँदैन। जस्तै कोही मान्छेको 190 भन्दा बेसी छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ कोलेस्ट्रोलको औषधि बन्द गर्न सकिँदैन, किनभने उनीहरूको रिस्क एकदमै बेसी हुन्छ। तपाईँले जस्तै भनौँ न 20 वर्षमै उनीहरूको 3 नसा बन्द भएको हामीले एउटा परिवारै देखेका छौँ, होइन? त्यस्ता मान्छेहरूको चाहिँ कम उमेरमा हृदयघात भएर मृत्यु हुन सक्ने सम्भावना एकदम बेसी भएको हुनाले हामी कुनै पनि हालतमा यो औषधि बन्द गर्नु मिल्छ भनेर भन्दैनौँ। अझ उसले यो गाइडलाइन अनुसार चाहिँ के भन्छ, हाई इन्टेन्सिटी स्ट्याटिन भनेको एकदमै हाई डोजमा युज गर्नुपर्छ भन्छ। तर यस्ता मान्छेहरू के हुन्छन् भनेदेखि तपाईँले जतिको डोजमा युज गरे पनि उनीहरूको कोलेस्ट्रोल जुन रूपमा घट्नुपर्ने हो त्यो रूपमा घट्दैन। उनीहरूले स्ट्याटिन मात्र होइन कि उनीहरूलाई स्ट्याटिनदेखि बाहेक अरू औषधिहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। र त्यो मात्र नभएर अहिले संसारमा एउटा इन्जेक्टेबल औषधि पनि आउनु थालेछ, त्यो पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। तर दुर्भाग्य के छ भने नेपालमा त्यो औषधि चाहिँ अहिलेसम्म एभाइलेबल छैन, हाम्रो देशमा एभाइलेबल छैन, तर मित्र राष्ट्रतिर एभाइलेबल छ त्यो औषधि, जसलाई हामी PCSK9 भन्छौँ। त्यो औषधि चाहिँ नेपालमा एभाइलेबल छैन। हामीले चाहिँ अरू विशेष गरेर हाम्रोमा स्ट्याटिन एभाइलेबल छ र इजिटिमाइब भन्ने औषधि चाहिँ एभाइलेबल छ, त्योदेखि बाहेक अरू औषधिहरू चाहिँ एभाइलेबल छैन। त्यसैले हामीले चाहिँ उनीहरूलाई यही दुईवटा औषधिको आधारमा उपचार गर्नुपर्ने हुन्छ।
भनेपछि यो चाहिँ लङ लाइफ चाहिँ खानु पर्यो बिरामीहरूले।
डायबिटिज छ भने पनि उसले लाइफ लङ खानुपर्छ।
यो औषधि
हामीले यदि सही रूपमा त्यो गाइडलाइनलाई फलो गर्ने भने खानै पर्छ।
अब डाक्टर साहबले अघि पनि भन्नुभयो जस्तो यो ब्लकेजको कुरा, अब हामी यो कोलेस्ट्रोल बढ्दै गएपछि एलडिएलका कारणले मुटुका धमनीहरू भाल्भहरू चाहिँ ग्रेजुअली तपाईँको ब्लकेज हुन्छ। अब यो ब्लकेज चाहिँ कुन स्टेजबाट हुन्छ, कतिसम्म हुन्छ र कहाँ पुगेपछि यो खतरनाक छ, यसको बारेमा?
यस्तो हो, के हुन्छ भनेदेखि हाम्रो उमेर बढेसँगै हाम्रो उमेर बढेसँगै अथवा कुनै पनि कारणले गर्दा यो आर्टरीमा होइन, आर्टरीमा चाहिँ वेयर एन्ड टियर भन्छौँ नि हामी, सानो सानो घाउहरू बसिरहने त भइरहन्छ। अनि त्यसपछि त्यसलाई हाम्रो आफ्नै मेकानिजमले त्यसलाई राम्रो गर्ने पनि हुन्छ। तर के हुन्छ कहिलेकाहीँ भने त्यसरी त्यसरी इन्जुरी भएको ठाउँमा चाहिँ गएर एलडिएल पार्टिकल चाहिँ त्यहाँभित्र जान सक्छ र एलडिएल पार्टिकल गइसकेपछि त्यहाँ हुने विभिन्न किसिमका रासायनिक तथा जैविक किसिमका परिवर्तनले के हुन्छ भने त्यहाँनिर कोलेस्ट्रोल जम्मा हुन थाल्छ। एलडिएल पार्टिकल कोलेस्ट्रोल जम्मा हुन सक्छ र जम्मा भइसकेपछि मुटुको जो नसा अथवा अरू नसाहरू के हुन्छ त, त्यो कोलेस्ट्रोल जम्मा हुँदै गइसकेपछि के हुन्छ त भन्दाखेरि साँघुरो हुन थाल्छ। अब थोर थोरै साँघुरो छ भनेदेखि मान्छेलाई कुनै किसिमको समस्या देखिँदैन होइन। जस्तै मुटुको, म मुटु रोग विशेषज्ञ भएको हुनाले बेसी मुटुमा फोकस गरेर भन्छु। जस्तै एउटा मान्छे चाहिँ 50-60 वर्षको भयो, डायबिटिज पनि थियो मानिलिउँ इक्जाम्पलको रूपमा भने उसको मुटुको नसाहरूमा चाहिँ इन्जुरी हुन्छ, त्यसमा गएर बोसो जम्छ र चाहिँ 10-20% बोसो जम्या हुन्छ। 10-20% बोसो जमेले त केही हुँदैन, कुनै किसिमको लक्षण हुँदैन। तर यदि त्यो जमेको बोसो चाहिँ कुनै कारणले गर्दा फुट्यो भने त्यहाँ रगत जम्न जान्छ र मान्छेलाई हृदयघात हुन सक्छ। यो एउटा प्रवृत्ति भयो। अब यस्तो चाहिँ कस्तो हुन्छ, 20-30%, 40-50% ब्लकमा पनि हुनसक्छ। त्यसपछि अर्को प्रोसेस भनेको के हुन्छ भने त्यो जुन बोसो जमेको चाहिँ बढ्दै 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 जान्छ होइन, बढ्दै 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 जान्छ र के हुन्छ भने बसेको बेलामा चाहिँ भने जतिको रगत दिन्छ त्यो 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 जुन मुटुको भागलाई, तर अलिकति हिँड्दा अलिकति भर्याङ चढ्दा चाहिँ के हुन्छ भने जति चाहिन्छ नि, किनभने बढ्छ, उसको डिमान्ड बढ्छ, अलिकति काम गर्नुपर्छ परेपछि मुटुले अलिक धेरै काम गरेपछि त्यो डिमान्ड बढ्छ, उसले धेरै रगत माग्छ। तर के हुन्छ भने यदि मुटुको नसा साँघुरो छ भने के हुन्छ, भने जति रगत जाँदैन, भने जति रगत नगएपछि के हुन्छ त, उसलाई छाती दुख्न थाल्छ, जसलाई हामी एन्जाइना भन्छौँ होइन। यो पनि के कारणले गर्दा त, मुटुको नसामा बोसो जमेको कारणले गर्दा हो होइन। अब यदि अचानक जस्तै 20-30% अथवा 40-50, 60% नै थियो र अचानक चाहिँ त्यो जुन लेयर छ त्यो लेयर फुट्यो भने त्यहाँ रगत जम्मा हुन्छ, तुरुन्तै तुरुन्तै मुटुलाई जुन सप्लाई गर्ने नसा हुन्छ त्यो बन्द हुन जान्छ र त्यस्तो बेलामा चाहिँ मान्छेलाई हृदयघात हुन्छ होइन। कोलेस्ट्रोल घटाउनु पर्ने, कोलेस्ट्रोलको उपचारमा चाहिँ अहिले एकदमै धेरै वर्णन गरेको कुरा के भने कोलेस्ट्रोलको मात्रा घटाउने हो भने हृदयघात हुन सक्ने सम्भावना कम गर्न सकिन्छ। अब यसमा पनि के छ भने जुन अघि हामीले व्यक्तिगत रूपमा पनि कुरा गऱ्यौँ नि त, परिवारको पनि कुरा गऱ्यौँ होइन। अब के भन्छन् भने यस्तोमा प्रिभेन्सन चाहिँ इम्पोर्टेन्ट हो नि त होइन, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु इम्पोर्टेन्ट हो। अब यसमा प्रिभेन्सनमा चाहिँ दुईवटा क्याटेगोरीको छ कि प्रिभेन्सन। जस्तै एउटा चाहिँ पपुलेसन बेस्ड भन्छौँ हामी, सबै हाम्रो एउटा देशले हेर्ने भनेको त सबैलाई रोग नलागोस् भन्ने हो नि त होइन। त्यसमा चाहिँ पपुलेसन बेसमा चाहिँ हामीले सबै जनसङ्ख्यालाई नै उपचार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यो चाहिँ गभर्मेन्टले अथवा पब्लिक हेल्थ पोलिसीले चाहिँ रुल गर्छ यसलाई। जस्तै के गर्ने भन्दाखेरि नुन कम खानु भन्ने होइन, नुनको मात्रा घटाउने। विदेशतिर त साल्ट ट्याक्स भनेर लाउँछ, जसले चाहिँ धेरै नुन प्रयोग गर्छ त्यसले धेरै पैसा तिर्नुपर्छ भन्ने। अनि एक्सर्साइज गर्न प्रेरित गर्ने मान्छेहरूलाई, वेट म्यानेज गर्न सिकाउने, चुरोट खान बन्द गर्ने, कोलेस्ट्रोलको मात्रा कम गर्ने र चिल्लो पदार्थको सेवनलाई कम गर्ने भनेको यो चाहिँ यता पपुलेसन बेस्डमा भयो। हामीले गर्नुपर्ने पपुलेसन बेस्डमा हो पहिलो नम्बरमा होइन। दोस्रो नम्बरमा हामीले अर्को पनि एप्रोच के भन्छ, इन्डिभिजुअल बेस्ड भनेको इन्डिभिजुअललाई नै उपचार गर्ने। कस्तो इन्डिभिजुअल भनेको चाहिँ हामीले इन्डिभिजुअल प्रत्येक मान्छेलाई औषधि खुवाउने कि नखुवाउने भनेर त भन्न सक्दैनौँ हामीले। अब प्रत्येक मान्छेलाई कसरी गर्ने त भन्दाखेरि हामीले ती मान्छेहरूलाई खोज्नु पर्यो जसलाई चाहिँ हामीले जुन व्यक्तिहरू चाहिँ भविष्यमा मुटुको रोग लाग्न सक्ने अथवा हृदयघात हुन सक्ने सम्भावना बेसी भएका मान्छेलाई खोज्नु पर्यो पहिले होइन। त्यसपछि त्यस्ता मान्छेहरूलाई हामीले के गर्नु पर्यो त, उपचार गर्नु पर्यो। कसरी त, औषधिको माध्यमबाट हुन्छ या अरू कुन माध्यमबाट हो। जो मान्छे रिस्कमा छन् तिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त, उपचार गर्नु पर्यो। अब त्यो रिस्क चाहिँ के हुन्छ, प्रत्येक देशअनुसार फरक फरक पनि हुनसक्छ, किनभने केही देशहरू छन् जसमा चाहिँ त्यो देशका मान्छेलाई मुटुको हृदयघात हुन सक्ने सम्भावना कम हुन्छ भने हामीले त्यसै अनुसारको सोही अनुसारको पोलिसी बनाउनु पर्यो। हामीले त्यो चाहिँ इन्डिभिजुअल बेस्डमा होइन। अब जसमा चाहिँ मैले अघि भने 190 मिलिग्राम पर डेसिलिटरभन्दा बेसी एलडिएल हुने मान्छेहरू चाहिँ त्यो रिस्क एकदमै ठुलो रिस्कमा छन् भने उनीहरूलाई हामीले के गर्नु पर्यो त, जब डायग्नोसिस हुन्छ तबदेखि उनीहरूलाई कोलेस्ट्रोलको उपचार गर्नु पर्यो, औषधि खानु पर्यो। अब दोस्रो नम्बरमा मैले अघि भने डायबिटिज भएको मान्छेहरू पनि त्यो रिस्क एकदम बेसी भएका ग्रुपमा पर्छ।
हजुर।
हामीले के गर्नु पर्यो त, डायबिटिज लागेका मान्छेलाई पनि कोलेस्ट्रोलको औषधिले उपचार गर्नु पर्यो, दोस्रो नम्बर। अब तेस्रो नम्बरमा हामीले के गर्नु पर्यो त, यी रिस्क फ्याक्टरहरू क्यालकुलेट गर्नु पर्यो, होइन? अब मैले अघि भनेको थिएँ क्यालकुलेसन सजिलै गर्न सकिन्छ, त्यो एप्स नै छ, त्यो एप्समा इन्ट्री गर्न सकिन्छ। इन्ट्री गर्ने बित्तिकै नम्बर आउँछ, नम्बर आएपछि हामीले त्यो बिरामीलाई उपचार गर्नुपर्छ कि पर्दैन। अघि मैले तपाईँलाई भनेको थिएँ 20% भनेर भने नि, त्यो भनेको कस्तो हो भनेदेखि जस्तै म त्यसमा ठ्याक्क गएँ,
हजुर। डाक्टर साहब त्यो एप्सको नाम एकचोटि फेरि भनिदिनु डाक्टर साहब।
त्यो चाहिँ के छ भने त्यसमा
हजुर।
एएससिभिडी प्लस भन्ने छ कि, एएससिभिडी प्लस भन्ने छ होइन।
ए हजुर।
जस्तै मैले अघि तपाईँलाई मैले प्रकाश पारेको थिएँ नि, जस्तै यो मैले स्लाइडै अगाडि राखेर भनिरहेको छु, जस्तै 20% भनेको 10 इयर्स, यो क्यालकुलेट गरेको चाहिँ के हो भन्दाखेरि 10 इयर्स एएससिभिडी भनेको यो हृदयघात सम्बन्धी मुटुको रोग लाग्न सक्ने सम्भावना कति छ भन्दाखेरि त्यस्ता मान्छेहरूलाई चाहिँ यदि 20% भन्दा बेसी भयो भने 10 वर्षमा 100 जना मध्ये 10 जनालाई चाहिँ त्यो किसिमको हृदयघात हुन सक्ने सम्भावना हुन्छ भन्ने अर्थ हो यसको अर्थ चाहिँ, होइन।
हजुर। हजुर। हो।
यसले निकाल्दाखेरि जस्तै म एउटा काल्पनिक म यहाँ देखाउँछु होइन, जस्तै एउटा काल्पनिक नै हामी बनाउन सक्छौँ नि त होइन।
हजुर।
जस्तै एउटा मान्छे चाहिँ ल 50 वर्षको छ अरे, ऊ चाहिँ पुरुष हो, ऊ चाहिँ अदर्स भनौँ, अब हामी नेपाली भनेर अदर्स भनौँ होइन। उसको ब्लड प्रेसर चाहिँ 160 छ होइन, उसको डायस्टोलिक ब्लड प्रेसर 90 छ, उसको टोटल कोलेस्ट्रोल चाहिँ 230 छ, एचडिएल भन्ने चाहिँ मानिलिउँ 45 छ, एलडिएल भनेको 160 छ होइन। उसलाई डायबिटिज छैन मानौँ, ऊ चुरोट पनि खाँदैन होइन, हाइपरटेन्सनको ट्रिटमेन्टमा पनि छैन मानिलिउँ भने उसको हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ करेन्ट, उसले कसरी क्यालकुलेट गर्छ भने करेन्ट 10 इयर्स एसिभिडी रिस्क भनेको एथेरोस्क्लेरोटिक कार्डियोभास्कुलर डिजिजको रिस्क चाहिँ उसको 6.9% हुन्छ होइन। अब 6.9% भनेको के हो त भन्दाखेरि यहाँ जस्तै ठ्याक्कै म अगाडि नै यहाँ राखेरै प्रकाश पार्न खोजिरहेको छु यसलाई
हजुर।
सजिलो होस् भनेर। जस्तै 6.9 भनेको बोर्डर लाइन रिस्क भन्छ होइन। बोर्डर लाइन रिस्कमा उसले के भन्छ भने यदि अरू कुनै फ्याक्टर छ भने चाहिँ उसलाई चाहिँ जस्तै family history of premature coronary heart disease छ भने चाहिँ उपचार गर भन्छ होइन। त्यसले यी सबै कुरा र रिस्क। अब जस्तै यदि त्यही मान्छेलाई यदि चुरोट खान्थ्यो अरे मानिलिउँ, चुरोट खान्थ्यो भने उसको रिस्क चाहिँ 14.9% हुन्छ। 14.9 भन्ने बित्तिकै यो इन्टरमिडिएट रिस्कमा पर्छ। इन्टरमिडिएट रिस्कमा पर्ने बित्तिकै हामीले उसलाई के गर्नुपर्छ, मोडरेट इन्टेन्सिटी स्ट्याटिन भनेको एउटा स्ट्याटिनको डोज हो। अब यो स्ट्याटिन भनेको लिपिड लोवरिङ ड्रग्स चाहिँ चाहिन्छ भन्छ क्या। त्यसैले यो अहिले हामीलाई सजिलो बनाइदिएको चाहिँ यसले एकदम धेरै सजिलो बनाएको छ।
हजुर।
हामी घर एउटा कोही बिरामी आयो भने चाहिँ हामीले त्यसलाई यो एप्समा इन्क्लुड गरेर हेरेर उसलाई कोलेस्ट्रोलको औषधि खान पर्छ कि पर्दैन भनेर सल्लाह दिन सक्छौँ। यो चाहिँ एउटा न्युमेरिकल आउँछ नि त, नम्बरै दिन्छ, यति हुन्छ यो खानुपर्छ भन्ने आउँछ।
हजुर। ओके।
र यसले म चाहिँ आफ्ना सबै बिरामीहरू जसको कोलेस्ट्रोल अलिकति बेसी छ, उसलाई औषधि खाने कि नखाने भन्ने छ भने म चाहिँ यो एप्स युज गर्छु र उनीहरूलाई चाहिँ उपचार चाहिन्छ कि चाहिँदैन भनेर सल्लाह दिन्छु।
डाक्टर साहब, यो जस्तो प्रिभेन्सनकै कुरा गर्दाखेरि फ्यामिली हिस्ट्रीमा चाहिँ मुटु रोग सम्बन्धीको समस्या छ। अब उसले अब ऊ हाई रिस्क जोनमा पनि परेको हुनाले अब यो ममा अरू केही कुरा पनि छैन अहिलेसम्म, मलाई प्रेसर पनि छैन, मलाई सुगर पनि छैन र मलाई यो अब कोलेस्ट्रोलको स्थिति के छ भनेर डक्टर कहाँ जाँच्न जाँदा अब यो जुन ब्लकेजको कुरा मेरो यो कोलेस्ट्रोल कतिसम्म गएको रहेछ भनेर भन्दा सामान्य के पद्धतिबाट उसले चेक हुन्छ, चेक जाँच हुन्छ, कसरी थाहा पाउन सक्छ?
हजुर। अब यसमा विभिन्न तरिकाबाट कोलेस्ट्रोल जाँचिन्छ, तर यसमा चाहिँ के हो भने त्यो टेक्निकल कुरा चाहिएन हामीलाई होइन, किनभने विभिन्न जस्तै प्रत्येक सेन्टरहरूले छुट्टा छुट्टै नाप्ने तरिकाहरू लिन सक्छन् होइन।
हजुर।
यसमा
होइन, मैले डाक्टर साहबलाई खालि अझ जोड्न खोजेँ, जस्तो सामान्य ब्लड टेस्ट गर्दाखेरि चाहिँ एचडिएलको एलडिएलको कुरा पनि आउला, टोटल कोलेस्ट्रोल आउला, तर जुन ब्लकेज कति पर्सेन्ट छ कि छैन भन्ने हेर्नका लागि सक्छ कि सक्दैन?
ब्लकेज छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामीलाई जबसम्म एउटा मान्छेलाई सिम्टम छैन होइन, त्यो सम्बन्धी ब्लकेज छ कि छैन भन्ने, ब्लकेज भएको सिम्टम छैन भने हामी कुनै पनि किसिमको जाँच गर्दैनौँ, होइन, नगर्नु नै भन्ने कन्सेप्ट छ। तर धेरै जसो मान्छेहरू आउनुहुन्छ, त्यसमा हामी एउटा सिम्पल एउटा ट्रेडमिल टेस्ट गर्छौँ। त्यस्ता मान्छेहरूलाई कसै कसैलाई शङ्का हुन्छ नि त, होइन, उहाँहरूलाई एउटा ट्रेडमिल टेस्ट गर्छौँ। यदि ट्रेडमिल टेस्ट नेगेटिभ छ भने हामीले केही पनि गर्नु पर्दैन। यदि ट्रेडमिल पोजिटिभ छ तर मुटुको रोग, मुटुको नसा साँघुरो हुन सक्ने सम्भावना बेसी छ भने हामी फेरि एन्जियोग्राम गर्छौँ। यदि होइन भने हामी सिटी एन्जियोग्राम गर्छौँ, होइन। अब यो तरिकाले जान्छौँ। तर त्यसैले मैले के भने यो जुन एन्जियोग्राम गर्नुपर्छ कि पर्दैन अथवा के गरेर मुटुको नसा साँघुरो छ कि छैन थाहा पाउँछ भन्ने कुरा चाहिँ यो चाहिँ यसरी यस्तो मिडियामा भन्न अलिक अप्ठ्यारो हुन्छ। त्यो चाहिँ व्यक्ति हेरेर मात्रै डिसाइड गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ त्यस्ता मान्छेहरूले चाहिँ एउटा मुटु रोग विशेषज्ञसँग सल्लाह लिएर मात्र फर्दर के गर्ने भन्ने कुरा डिसाइड गर्न सकिन्छ।
तर एउटा पेसेन्टले 50 वर्ष नाघिसकेको छ, ऊ रिस्क जोनमा छ भने डक्टर कहाँ गएर मलाई एन्जियोग्राम अथवा इको कार्डियोग्राफी गर्न म चाहन्छु भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ। होइन, अहिले अघि मैले तपाईँले ठ्याक्क भन्नुभएको कुरा मैले अघि भनेको थिएँ होइन तपाईँलाई, के हो भने हामीले कुन उमेर समूहदेखि सुरु गर्ने भन्ने कुरा चाहिँ विवादकै विषय छ। विभिन्न देशहरूले विभिन्न तरिका अप्नाएको छन् होइन। अब हाम्रोमा कतिमा गर्ने त होइन भन्ने कुरा चाहिँ एउटा नर्मल, जस्तै मेरो परिवारमा कसैलाई मुटुको रोग लागेको छ अरे, 85 वर्षमा मुटुको रोग लागेको छ भनेदेखि मैले गएर चाहिँ जाँच्नै पर्ने भयो, त्यो अर्को कन्डिसन हो। तर त्यस्ता कुनै पनि रिस्क फ्याक्टर छैन भने एउटा मान्छे, एउटा नेपालीले भनौँ न, कतिको उमेरमा गएर चाहिँ कोलेस्ट्रोल अथवा सुगर जाँच्ने भन्ने कुरामा चाहिँ विभिन्न देशहरूको थुप्रै धारणाहरू छ। अब लक्षणै देखियो भने त जाँच्नु परिहाल्यो, लक्षण नदेखेको बेलामा अझ चाहिँ एकचोटि जाँच्यौँ अरे होइन कोलेस्ट्रोल हामीले, जस्तै आज मैले जाँचेँ अरे, मैले सबै फर्मुला जुन अघि मैले भनेको रिस्कको जुन स्कोर पनि क्यालकुलेट गरेँ अरे, मैले कोलेस्ट्रोल खानु नपर्ने ग्रुपमा परेँ म मानिलिउँ भने अर्कोचोटि कहिले गर्ने त, यसमा पनि विवाद हुनसक्छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि यो मैले प्रेजेन्टेसन पनि गरेको, यो कन्सेन्सस डकुमेन्ट पनि लेख्ने भएको हुनाले मैले अहिले यो कुरामा पनि ख्याल गरिरहेको छु। हुन त मेरो टिममा अलिक अरू साथीहरू पनि हुन्छ, तर धेरै जसोले के भन्दो रहेछ भने 5 वर्ष पछाडि गर्नु भन्छ, तर त्यो बिचमा कुनै किसिमको अरू कुरा आयो भने त गर्नु परिहाल्यो, तर केही पनि आएन। जस्तै म 18 वर्षको थिएँ अरे, मैले 18 वर्षमा जाँचेँ, मेरो कुनै कुरा थिएन, सुगर पनि भएन, प्रेसर पनि छैन, मेरो कोलेस्ट्रोल पनि नर्मल छ, मैले क्यालकुलेट गर्दाखेरि पनि म लो रिस्कमा छु भने अब अर्कोचोटि कहिले गर्ने त 5 वर्ष पछाडि गर्ने। यी यस्ता किसिमका कुराहरू चाहिँ हाम्रो देशको सुहाउँदो किसिमले गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामी लागि परेका छौँ।
डाक्टर साहब, एकदमै जानकारीमूलक र गहन कुराहरूमा हामी छलफल गरिरहेका छौँ, कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब यो कोलेस्ट्रोल भइसकेपछि यसको उपचार पद्धति, अब एउटा त औषधि खाने नै भयो, त्यो अलावा अरू उपचार पद्धति के के हुन सक्छ?
हजुर, मैले अघि पनि भने यसमा दुई तरिकाका औषधि, तीन तरिकाको भनौँ न छन्।
हजुर हो
अब मैले कोलेस्ट्रोल कतिलाई एब्नर्मल मान्ने भन्ने कुरामा मैले अघि क्यालकुलेसन गर्दा मैले तपाईँहरूलाई भनेँ नि, जस्तै कोही मान्छेको कोलेस्ट्रोल 170 पनि हुनसक्छ, एलडिएल है त, एलडिएल 170 milligram per deciliter हुनसक्छ। त्यो मान्छेलाई चाहिँ कोलेस्ट्रोलको औषधि खानुपर्छ कि पर्दैन भनेर जाँच्नको लागि चाहिँ हामीले त्यो एप्सको फलो गर्छौँ होइन। पहिलो नम्बरमा हामी के गर्छौँ, 190 भन्दा बेसी छैन, ऊ आउट भयो। दोस्रो नम्बरमा उसलाई सोध्छौँ डायबिटिज छ कि छैन, छैन, आउट भयो। तेस्रो नम्बरमा हामी गयौँ, हामीले त्यो अघिको अनुसार क्यालकुलेट गर्छौँ, यदि ऊ हाई रिस्कमा छ भने उसलाई कोलेस्ट्रोलको औषधि चाहियो, इन्टरमिडिएट रिस्कमा छ भने उसलाई स्ट्याटिन चाहियो, डोज अलिक तलमाथि गर्न सक्छौँ हामी त्यसमा। अनि ऊ चाहिँ लो रिस्कमा छ भने उसले लाइफस्टाइल मोडिफिकेसन मात्र गरे पुग्यो, केही पनि गर्नु परेन। र यदि चाहिँ ऊ चाहिँ एकैछिन, जस्तै ऊ चाहिँ यदि बोर्डर लाइन रिस्कमा छ भनेदेखि चाहिँ उसलाई हामीले औषधि पनि प्रयोग गर्न सक्छौँ। कुन कन्डिसनमा भन्दाखेरि उसको फ्यामिली हिस्ट्रीमा चाहिँ अर्ली एजमा मुटु रोग भएको, चुरोट खाइरहेको होइन, कसै कसैले चाहिँ इभन क्याल्सियम स्कोर भन्ने एउटा जाँच गर्छन्। अब त्यो हाम्रोमा नेपालमा एभाइलेबल त छ, तर सबै ठाउँमा एभाइलेबल नहुन सक्छ र त्यसरी पनि हेर्न सकिन्छ यसलाई।
ए ठिक छ डाक्टर साहब, हामी एकदमै कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यो मुटु रोग सम्बन्धीका जानकारीमूलक र नेपालमा अहिले यसको उपचार पद्धति कसरी भइरहेको छ, कहाँ कहाँ भइरहेको छ, कुन पद्धतिमा हुन्छ, कति सहज छ भन्ने विषयमा हामी फेरि अझै अर्को एपिसोडमा कुराकानी गर्छौँ। हामी यो कुरालाई आज पनि हामी छुन सकेनौँ। मलाई लाग्छ स्वास्थ्य भन्ने कुरा, त्यही माथि मुटु भनेको सबैभन्दा मुख्य चिज हुँदै हो। यो विषयमा हामी जानकारी हुनैपर्छ, त्यसैले यसलाई हामी जोड दिइरहेका छौँ। आज हामीलाई एकदमै जानकारीमूलक कुराहरू दिनुभयो डाक्टर साहब, समय दिनुभयो, यसका लागि कार्यक्रमको तर्फबाट यहाँप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
हजुर, यो एकदमै टेक्निकल कुरा थियो होइन। कोलेस्ट्रोल भन्ने कुरा चाहिँ वास्तवमा भने कोलेस्ट्रोल घटाउने जुन स्ट्याटिन छ त्यो चाहिँ त्यसको प्रयोग नेपालमा दुई तरिकाको छ। एउटा चाहिँ जुन मान्छेलाई साँच्चै नै चाहिने त्यो मान्छेले नपाइरहेको अवस्था छ। यो हामी मेडिकल प्रोफेसनमा पनि अलिकति अध्ययनको कमी छ होइन। अर्कोतिर भने चाहिँ जसले वास्तवमा चाहिँदैन उसलाई पनि युज भएको छ क्या। त्यसैले अहिले हामीले यो गाइडलाइन बनाउन खोजेको कारण के भने यो कुरालाई कम गर्न जुन मौका दिनुभयो। अब कस्तो हुन्छ भने यो जो मान्छेले यो सुन्नुभएको छ होइन, यो सुन्नुभएको छ भनेदेखि उहाँले चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि अब अलिकति बुझ्ने डक्टरले त उहाँको कुरा जेन्युन हो, स्पेसली उहाँले कार्डियोलोजिस्टमा जानुभयो भने त उहाँले भन्न सक्नुहुन्छ कि मलाई चाहिँ स्कोर क्यालकुलेसन गरेर पो खानुपर्छ अरे भनेर भन्नुभयो भने हामी त्यस्तो खालको बिरामी खोजिरहेको छौँ कि नेपालमा, जसले चाहिँ भनोस् कि मैले के आधारमा खानुपर्ने त चाहियो नि त होइन, एउटा रिजन त चाहियो नि होइन। हो, यो कुरा चाहिँ अहिले हामीले खोजिरहेको छौँ। त्यसैले अहिले जो साथीहरूले अथवा जसले सुन्नुभयो उहाँले के बुझ्नु पर्यो भने यदि कोलेस्ट्रोल जाँच गर्दा हामीले अझ ट्राइग्लिसराइडमा त म आउनै पाएको छैन, यदि कोलेस्ट्रोल जाँच गर्दाखेरि एलडिएल बेसी छ, 190 भन्दा बेसी छ, उसले खानै पर्छ र उसले आफ्नो परिवारका अन्य सदस्यहरूलाई पनि जाँच्नुपर्छ, एक नम्बर। दोस्रो नम्बर, यदि 40 वर्षदेखि 75 वर्षमा हुनुहुन्छ र चाहिँ डायबिटिज छ भने उहाँले कोलेस्ट्रोलको औषधि खानै पर्छ। 40 भन्दा कम छ र 75 भन्दा माथि छ भने हामी सल्लाह गर्न सक्छौँ होइन। यो हिसाबले हेर्दाखेरि खाँदा नै बेस्ट हुन्छ भन्ने नै हो, राम्रो हुन्छ भन्ने हो, तर कङ्क्रिट इभिडेन्स छैन त्यो बिचमा, 40देखि 75 बिचमा। अब त्यसपछि हामी थर्डमा आयौँ, मेरो कोलेस्ट्रोल जाँच्न गएको थिएँ, मेरो कोलेस्ट्रोल बेसी आयो, मानिलिउँ 180 आयो भने अब कोलेस्ट्रोलको औषधि खाने कि नखाने भन्दा औषधि लेख्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो, यो अघि भनेको दुईवटा कुरा छैन र मुटुको रोग पनि छैन है त। फेरि मुटुको रोग छ, हृदयघात भएको छ भने त फेरि यो क्वेसन आउँदै आउँदैन। र त्यसपछि हामीले यो रिस्क क्यालकुलेट गर्न लाउनु पर्यो, रिस्क क्यालकुलेट गर्नु पर्यो। यदि त्यो रिस्क क्यालकुलेट गर्दा आफू चाहिँ हाई रिस्कमा छौँ भने र इन्टरमिडिएट रिस्कमा छौँ भनेदेखि खानै पर्यो। त्यसपछि मोडरेट रिस्कमा छौँ भने पनि सल्लाह गर्न सकिन्छ, केही अरू क्राइटेरिया छन् भने हामीले खानुपर्ने हुन्छ। र बोर्डर लाइन रिस्कमा छौँ भने, लो रिस्कमा छौँ भने त हामीले औषधि खानु पर्दैन। त्यसैले यो तरिका अप्नायौँ र हामीले यो तरिका अपनाउन सक्यौँ सबै आएका बिरामीहरूदेखि चाहिँ के फाइदा हुन्छ भनेदेखि जो मान्छेले वास्तवमै खानुपर्ने हो उनले कोलेस्ट्रोल घटाउने औषधि खान्छन्, जो मान्छेलाई आवश्यक छैन उनीहरूले खाँदैन।
यस्तै गरी 89 दर्शक श्रोता महानुभावहरू, आज हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीलाई ineplis.com, khabarmala.com र cyberheadline.comमा हामीलाई प्रत्यक्ष रूपमा संसारबाट हामीलाई हेरिरहनु भएको छ भने, हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर र 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्नुभयो, अभियान टेलिभिजनमा हामीलाई हेर्नुभयो, साइनो न्युज.कममा सुन्नुभयो, हेर्नुभयो, सम्पूर्ण मिडियाबाट हामीलाई हेर्ने र सुन्ने सम्पूर्ण दर्शक र महानुभावहरूलाई आजका मेरा अतिथि मुटु रोग विशेषज्ञ डाक्टर चन्द्र मणि अधिकारी र म विनय अर्यालको तर्फबाट हार्दिक आभार चाहिँ व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।